Hello and नमस्ते everyone, welcome to Learning English. आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ किनभने आजको भिडियोमा हामीले आफ्ना इच्छाहरू व्यक्त गर्नको लागि चाहिँ कसरी सिक्ने त अङ्ग्रेजीमा, हैन? इच्छा चाहनाहरू हाम्रो धेरै नै हुने गर्छ है, त्यो जुन चाहिँ हामी हरेक दिन बोल्ने पनि गर्छौँ। सो आफ्ना इच्छाहरू बताउनको लागि चाहिँ, हैन? सो तिमी के बन्न चाहन्छौ कसैले सोध्छ, हैन? तपाईँलाई के चाहियो, हैन? मलाई यो चाहियो भनेर आफ्ना चाहनाहरू कुरा गर्दाखेरि चाहिँ हामीले अङ्ग्रेजीमा कसरी भन्ने त, यो विषय रहेर डिटेलमा हामीले जान्नेछौँ। सो तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, सुरु गरौँ, let's get started. So चाहना व्यक्त गर्दा चाहिँ हामीले कुन वर्डको प्रयोग गर्ने त? वान्ट। हामीले एउटै वर्डबाट पनि अङ्ग्रेजीमा धेरै कुराहरू चाहिँ बताउन सक्छौँ हाम्रो डेली लाइफमा जुन बोल्छौँ। ओके, सो वान्ट र वान्ट्स भनेको चाहनु, इच्छा हुनु। ओके, कुनै कुराको तपाईँलाई चाहिँ कुनै थिङ्सको कुनै कुराको इच्छा हुनु, हैन? मलाई मोबाइल चाहियो, मलाई कपडा चाहियो, मलाई कार चाहियो, मलाई ठुलो घर चाहियो, हैन? यस्ता कुराहरू जति पनि हाम्रो चाहना, हाम्रो इच्छा हुन्छ, हैन? सो त्यसको लागि चाहिँ हामीले वान्ट र वान्ट्सको प्रयोग गर्ने। अब वान्ट र वान्ट्सको प्रयोग चाहिँ कति बेला गर्ने त? जति बेला सब्जेक्ट अनुसार चाहिँ हामीले बताउँछौँ। तपाईँले आफ्नो बारेमा बोल्नु पर्यो, जस्तो I, we, you र देसँग चाहिँ वान्टको प्रयोग हुन्छ भने he, C, it र सिङ्गुलर नाउनसँग चाहिँ वान्ट्सको प्रयोग हुन्छ। ओके, यसको रुल छ subject plus want, wants plus object. जस्तो इक्जाम्पल हेरौँ, मलाई 500 रुपैयाँ चाहियो बोल्नु पर्यो भने चाहिँ I want 500 rupees, I want 500 rupees. उनी नयाँ कार चाहन्छन्, उनी नयाँ एउटा कार चाहन्छन्, उसको चाहना के त? उनको एउटा नयाँ car. So she wants a new car, she wants a new car. उनीहरूलाई छुट्टी चाहिन्छ, उनीहरूलाई छुट्टी चाहियो बोल्नु पर्यो, they want a vacation, they want a vacation. मलाई 2 दिनको बिदा चाहियो भन्न तपाईँले बोल्नु पर्यो, I want 2 days leave, I want 2 days leave. उसलाई जागिर चाहियो बोल्नु पर्यो, he wants a job, he wants a job. मलाई ठुलो घर चाहियो भन्नु पर्यो, I want a big house, I want a car, I want an iPhone, मलाई नयाँ फोन आइफोन चाहियो, हैन? तपाईँको आफ्नो डिजायर हुन्छ, जुन इच्छा हुन्छ, त्यो बताउँदाखेरि चाहिँ हामीले के को प्रयोग गर्ने त? वान्टको प्रयोग गर्ने सब्जेक्ट अनुसार चाहिँ। अनि कसै अरूको थर्ड पर्सन सिङ्गुलरको तपाईँले बोल्नु पर्यो, he, C, इटको चाहिँ वान्ट्स प्रयोग गर्ने। ओके, र अर्को छ वान्ट टु। वान्ट टु भनेको के हो त? केही काम गर्ने इच्छा। अब तपाईँलाई हामी अगाडि वान्टको पढ्यौँ, त्यो चाहिँ के हो त? तपाईँलाई कुनै कुरा मात्रै चाहियो। ओके, वान्ट टूको प्रयोग कति बेला त? जब तपाईँलाई केही गर्ने इच्छा छ, मलाई घुम्न जाने इच्छा छ, हैन? म घुम्न जान चाहन्छु, मैले गाडी किन्न चाहन्छु, हैन? सो तपाईँलाई केही काम गर्ने इच्छा व्यक्त गर्नु पर्यो। म डाक्टर बन्न चाहन्छु, हैन? ऊ विदेश जान चाहन्छ, यस्ता जति पनि केही गर्ने इच्छा हुन्छ नि, त्यस्तो बेलामा चाहिँ वान्ट टूको प्रयोग गर्ने। सब्जेक्ट I, we, you र they plural नाउनसँग चाहिँ वान्ट प्रयोग गर्ने, वान्ट टूको प्रयोग गर्ने। जस्तो subject plus want to plus verb plus object. Okay, यसमा चाहिँ भर्बको फर्स्ट फर्म आउँछ कि के गर्ने इच्छा छ त त्यो बारेमा बताउँदाखेरि। जस्तो म अङ्ग्रेजी सिक्न चाहन्छु, सिक्नु के एउटा के हो त? काम हो, हैन? सिक्ने इच्छा काम हो, इच्छा एउटा सिक्नु भनेको त। So I want to learn English, I want to learn English. उनीहरू घर जान चाहन्छन्, they want to go home, they want to go home. उनीहरू घर जान चाहन्छन्। हामी फिल्म हेर्न चाहन्छौँ, we want to see a movie, we want to see a movie. म तिमीसँग कुरा गर्न चाहन्छु, I want to talk to you, I want to talk to you. बच्चाहरू टिभी हेर्न चाहन्छन्, the children want to watch TV, the children want to watch TV. Okay, wants to, यो र want to र wants to भनेको चाहिँ सेम नै हो, मात्र सब्जेक्टको फरक छ। ओके, तपाईँले चाहिँ वान्टसँग चाहिँ कुन सब्जेक्ट प्रयोग गर्ने र वान्टसँग चाहिँ कुन सब्जेक्ट प्रयोग गर्ने त त्यो तपाईँले चाहिँ ख्याल गर्नु पर्यो। ओके।
ऊ डाक्टर बन्न चाहन्छ। He, C, it र सिङ्गुलर नाउनसँग चाहिँ वान्ट्स टुको प्रयोग गर्ने। ओके, ऊ डाक्टर बन्न चाहन्छ। He wants to become a doctor. He wants to become a doctor. उनी विदेश जान चाहन्छन्। She wants to travel abroad. She wants to travel abroad. ऊ टोलीमा सामेल हुन चाहन्छ। He wants to join the team. He wants to join the team. उनी आराम गर्न चाहन्छन्। She wants to rest. She wants to rest. ऊ आफ्ना आमा बाबुलाई भेट्न चाहन्छ। He wants to visit his parents. He wants to visit his parents. Okay, अब काम नगर्ने इच्छा हुनु। अब जति बेला पनि मेरो यस्तो इच्छा छ काम गर्ने इच्छा मात्रै भनेर भएन, हैन? तपाईँलाई कुनै बेला चाहिँ इच्छा नलाग्न पनि सक्छ, हैन? केही काम नगर्ने इच्छा हुन सक्छ। सो त्यस्तो कुनै काम तपाईँलाई इच्छा नलाग्नु गर्नको लागि तपाईँलाई इच्छा छैन भने चाहिँ कसरी भन्ने त? यसको रुल सब्जेक्ट प्लस don't अथवा doesn't plus want to plus वर्बको first form plus object. अब डोन्ट र डजन्ट कति बेला प्रयोग गर्ने त? सब्जेक्ट अनुसार चाहिँ don't I, we, you र देसँग परेको हुन्छ प्लुरल नाउनसँग भने डजन्टको प्रयोग चाहिँ he, C, it र नेम सिङ्गुलर नाउनसँग परेको हुन्छ। ओके, म पिज्जा खान चाहन्न। I don't want to eat pizza. I don't want to eat pizza. उनी स्कुल जान चाहन्निन्। She doesn't want to go to school. She doesn't want to go to school. हामी घर बस्न चाहन्नौँ। We don't want to stay home. We don't want to stay home. ऊ उनलाई भेट्न चाहँदैन, हैन? उसले चाहिँ उनलाई भेट्नै चाहँदैन। He doesn't want to meet her. म तिमीसँग कुरा गर्न चाहन्न। I don't want to talk to you. I don't want to talk to you. अब तपाईँले यसलाई इच्छा छ भन्दाखेरि चाहिँ डोन्ट र डजन्टको प्रयोग यसमा नगर्ने, हैन? इच्छा छैन, मलाई कुनै यस्तो काम गर्ने इच्छा छैन, इच्छा नहुने कुरा व्यक्त गर्नको लागि चाहिँ हामीले डोन्ट र डजन्टको प्रयोग गर्छौँ। ओके, यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो जुन तपाईँले चाहिँ डेली लाइफमा चाहिँ बोल्नुहुन्छ। मलाई भात खान मन छैन, मेरो इच्छा छैन, हैन? मलाई त्यहाँ बाहिर बजार जान इच्छा छैन भनिन्छ नि, मलाई स्कुल जान मन छैन। सो यस्ता कुराहरू चाहिँ हामी आफ्नो डेली लाइफमा चाहिँ बोल्ने गर्छौँ। सो फर्स्टमा तपाईँले चाहिँ के सिक्नुपर्छ त? आफ्नो डेली लाइफमा प्रयोग गरिने बोलिने सेन्टेन्स स्ट्रक्चरहरू चाहिँ जान्नु पर्यो। यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो कि जुन हामीले आफ्नो इच्छाहरू चाहिँ बताउने गर्छौँ अरूलाई। सो तपाईँले यो वान्टबाट पनि, यो वान्टको सबै सेन्टेन्सको स्ट्रक्चरबाट पनि अङ्ग्रेजीमा कुरा गर्न स्टार्ट गर्न सक्नुहुन्छ। ओके, अब अर्को छ वान्टेड टु। वान्टेड टु भनेको चाहिँ काम गर्ने चाहना थियो, हैन? तपाईँले जुन गर्न पाउनु भएन तर तपाईँको चाहना चाहिँ थियो नि, बितेको समयमा पनि तपाईँको केही चाहना त हुन्छ, तपाईँले गर्न पाउनु भएन कुनै कारणवश, हैन? तर तपाईँको केही त चाहना थियो पास्टको, त्यति बेला चाहिँ वान्टेड टुको प्रयोग गर्ने। All subject plus wanted to plus भर्बको first form plus object, सबै सबैसँग चाहिँ वान्टेड टुको चाहिँ प्रयोग हुन्छ। ओके, जस्तो इक्जाम्पलहरू हेरौँ। म तपाईँलाई हिजो फोन गर्न चाहन्थेँ। तपाईँको चाहना हिजो फोन गर्ने थियो, तर के त तपाईँले भ्याउनु भएन, टाइम भएन होला, केही भएन होला, हैन? तपाईँले गर्न पाउनु भएन, तर तपाईँले आज के भन्नु, म तिमीलाई हिजो फोन गर्न चाहन्थेँ भनेर भन्नुहुन्छ नि। So I wanted to call you yesterday. I wanted to call you yesterday. उनी नयाँ फोन किन्न चाहन्थिन्, हैन? पास्टमा उनको यो त चाहना के थियो त? नयाँ फोन किन्ने चाहना थियो, तर उनले किन्न पाइनन् होला सायद। सो यस्तो केसमा चाहिँ she wanted to buy a new phone. She wanted to buy a new phone. उनीहरू यात्रामा जान चाहन्थे। They wanted to go on a trip. They wanted to go on a trip. ऊ अङ्ग्रेजी सिक्न चाहन्थ्यो। He wanted to learn English. He wanted to learn English. हामी लामो समय बस्न चाहन्थ्यौँ। We wanted to stay longer. We wanted to stay longer. Okay, so wanted to को प्रयोग चाहिँ कति बेला गर्ने त? जब पास्टमा यस्तो गर्ने चाहना थियो भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, अब अर्को चाहिँ कोही अरूबाट काम गर्ने इच्छा हुनु। म चाहन्छु कि तिमी घर जाऊ, म चाहन्छु कि तिमी राम्रोसँग पढ, म चाहन्छु कि तिमीले अङ्ग्रेजी सिक, हैन? सो तपाईँले चाहिँ कसैको चाहना कोही अरूबाट चाहिँ गराउने। जस्तो यसमा स्ट्रक्चर कस्तो हुन्छ त? Subject plus want, wants, want wants चाहिँ को कोसँग परेको हुन्छ त्यो तपाईँले अगाडि बुझिसक्नु भएको छ होला हैन, त्यो अनुसार प्रयोग गर्ने। अनि अब्जेक्ट प्रोनाउन, अब्जेक्ट प्रोनाउन भनेको के हो त? मी, हिम, हर हैन, अस, you, them, यी के हुन् त? अब्जेक्ट प्रोनाउन हुन्। ओके, अनि टु प्लस भर्बको first form plus object. Example हेरौँ। म चाहन्छु कि तिमीलाई समस्याको समाधान गर्न मद्दत गरौँ। I want to help you solve the problem. I want to help you solve the problem. Okay, अर्को छ, तिनीहरू चाहन्छन् कि हामीलाई प्रश्न सोध्न। They want to ask us a question. They want to ask us a question. म चाहन्छु कि तपाईहरू अङ्ग्रेजी सिक्नुहोस्। I want you to learn English. I want you learn English. Okay, हामी उनीहरूलाई खाना बनाउन सिकाउन चाहन्छौँ। We want to teach them how to cook. काम गर्ने इच्छा सोध्नु हैन, प्रश्न सोध्नु पर्यो कि तपाईलाई चाहिँ यस्तो गर्न मन छ, तपाईँ यो गर्न चाहनुहुन्छ भनेर चाहिँ। सो do, does र did अनि subject plus want to plus भर्बको first form plus object. के उनी बास्केटबल खेल्न चाहन्छन्? Does she want to play basketball? Does she want to play basketball? के तपाईँ केही खान चाहनुहुन्छ? Do you want to eat something? Do you want to eat something? के तिमी अहिले भेट्न चाहन्छौ? Do you want to meet now? Do you want to meet now? के उनी नयाँ फोन किन्न चाहन्थ्यो? के ऊ नयाँ फोन किन्न चाहन्थ्यो? यो के हो त? पास्टको, पास्टमा हुँदाखेरि चाहिँ डिडको प्रयोग हुन्छ। डु र डजको प्रयोग चाहिँ प्रेजेन्टमा, पास्टमा चाहिँ डिडको प्रयोग हुन्छ। Did he want to buy the new phone? Did he want to buy the new phone? के तपाईँ हिजो चाँडै जान चाहनुहुन्थ्यो? Did you want to leave early yesterday? Did you want to leave early yesterday? काम गर्ने इच्छा सोध्नु। अब डब्लुएच वर्डबाट जुनै कुनै कारण दिन्छौँ हामीले, तपाईँले किन यस्तो गर्न चाहनुहुन्छ कारण सोद्धाखेरि चाहिँ, ओके, रिजनको लागि चाहिँ। सो डब्लुएच वर्डबाट प्रश्न सोध्ने। ओके, उनी बिदामा कहाँ जान चाहन्छन्? Where does she want to go on vacation? Where does she want to go on vacation? उनीहरू किन चाँडै जान चाहन्थे? Why did they want to leave early? Why did they want to leave early? तपाईँ मलाई कहिले भेट्न चाहनुहुन्छ? When do you want to meet me? When do you want to meet me? उनी कसरी समस्या समाधान गर्न चाहन्थे? How did he want to solve the problem? How did he want to solve the problem? तिनीहरू मेरो घर किन्न चाहन्छन्? किन किन्न चाहन्छन्? तिनीहरूले चाहिँ मेरो घर किन किन्न चाहन्छन्? Why do they want to purchase my house? Why do they want to purchase my house? Okay, so यो भिडियोमा हामीले वान्टको सबै प्रयोगहरू जान्यौँ। तपाईँले बेसिकदेखि अङ्ग्रेजी सिक्नको लागि चाहिँ यो वान्टको प्रयोग पनि जान्नु एकदमै आवश्यक छ, किनकि डेली लाइफमा हामीले बोलिने स्ट्रक्चरहरू हो वान्टदेखि लिएर। ओके, तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला है त। Thank you so much for watching.